नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज यस्तो देशका होनहार व्यक्तित्व, युवा व्यक्तित्व, यो हाम्रो हिंसा विरुद्ध अभियान त्रिफला राष्ट्रिय पुस्तकालयमा सम्पन्न भयो, त्यसका विशेष कार्यकर्ताहरू छानिएर यहाँ उपस्थित हुनुहुन्छ। यहाँ को को हुनुहुन्छ उहाँका श्रीमुखबाट म बिस्तारै उहाँको परिचय लिन चाहन्छु। यहाँ पल्लै छेउबाट सुरु गर्छु। नमस्कार, हजुरको परिचय पाउँ।
नमस्कार, मेरो नाम रोशनी खनाल अधिकारी। म चाहिँ यस प्रगतिशील युवा क्लबको सल्लाहकार, साथै लङ्कासनी बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष।
हजुर, धन्यवाद।
धन्यवाद।
अब यताबाट नमस्कार।
नमस्कार बुवा, नमस्कार। म विशाल कार्की, प्रगतिशील युवा क्लबको अध्यक्ष, साथै 10 नम्बरको जनप्रतिनिधि पनि।
हजुर
सर्वप्रथम त यहाँ यो त्रिफला राष्ट्रिय पुस्तकालयमा चाहिँ आज एउटा महत्त्वपूर्ण कार्यक्रम समापन भएको छ। बुवालाई विशेष धन्यवाद आजको यो कार्यक्रम समापनको निम्ति चाहिँ पुऱ्याउनु भएको योगदानको लागि चाहिँ।
हजुर हजुर। ल अब यता नमस्कार।
नमस्कार, मेरो नाम रूपेश सुवेदी, म प्रगतिशील युवा क्लबको सदस्य।
हजुर नमस्कार।
नमस्कार, मेरो नाम विमला विष्ट। म लङ्कासनी महिला समृद्धि बहुउद्देश्य सहकारी संस्थाको व्यवस्थापक। धन्यवाद।
यति राम्रो चाहिँ कसरी हुन्छ? कति राम्रो अनुहार छ तपाईँको त, हेर्दै चाहिँ चक्क परेको छ नि त। ल अब यताबाट भनौँ।
नमस्कार, मेरो नाम दिपा कार्की, के अरे प्रगतिशील युवा क्लबकी सदस्य।
हजुर, अनि यता
धन्यवाद।
नमस्कार, म केशरमाया अधिकारी। अब म त त्यस्ता संस्थामा त छुइनँ, र पनि नयाँ बिना बिहानी आमा समूहकी सदस्य।
नयाँ बिहानीको होइन।
समूहको। ल धन्यवाद। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने त्रिफला राष्ट्रिय पुस्तकालय भनेको के हो त, यो विषयमा थोरै जानकारी गराउँछु। मैले विशाल कार्कीजीलाई चाहिँ लक्ष्य गरेर बोल्दैछु। विशाल कार्की एउटा जनप्रतिनिधि हुनुहुन्छ, उहाँ देशको होनहार व्यक्तित्व हुनुहुन्छ। मैले एक दिन देखेँ, एउटा विशाल आँधीले चाहिँ घर उडाएर मान्छेको बेपत्ता भएको बेलामा हाम्रो मेचीनगर 10 खैरडाँगीमा उहाँ राति 1 बजे खटिरहनु भएको मैले हेरेँ। र उहाँ त्यसै कुरा होइन, उहाँ काम गर्नुहुन्छ। यहाँ 10, 20, 50 जना आउँछन्, बुवा एउटा कार्यक्रमको लागि मलाई चाहिँ हल दिनु भन्नुभयो। तर यहाँ चाहिँ 500 भन्दा बढी युवाहरू, विभिन्न विद्यालयका प्रतिनिधिहरू, प्रहरी कार्यालयबाट, विभिन्न सङ्घ संस्थाबाट, नगरपालिकाबाट, विभिन्न विद्यालयहरूबाट चाहिँ विशाल चाहिँ हिंसा विरुद्धको अभियान लिएर आज आउँदाखेरि म आत्तिएँ। किनभने बाहिर यत्रो औधी यो हलमा थाम्दैन होला, घरै लड्छ होला भनेर म डरले थरथर कामेँ। आधा चाहिँ माथिल्लो तलामा लैजाउँ गेस्ट हाउसतिर भनेर भने, तेस्रो तलामा गेस्ट हाउस बन्दैछ। अब यहाँ 50,000 पुस्तक भएको पुस्तकालयमा तपाईँहरू हुनुहुन्छ। कोशी प्रदेशको सबभन्दा टप पुस्तकालयको रूपमा यो स्थापित भइसकेको छ। हाम्रो चैत महिनातिर हामीले यहाँ एउटा चाहिँ कोशी प्रदेशको महासम्मेलन गर्दैछौँ। त्यो कार्यक्रममा तपाईँहरूको निर्णय विशेष रूपमा उपस्थिति निर्णायक भूमिका हुनेछ भन्न खोजेको छु। र यसमा पालिकाको सहयोग हुनेछ, यसमा विभिन्न संस्थाको प्रदेशको समेत सहयोग हुनेछ। कोशी प्रदेशको मुख्य पुस्तकालयको रूपमा स्थापित त्यो दिनबाट हुनेछ। र अहिले भर्खरै हाम्रो खुल्ला विश्वविद्यालय सिक्किमले हाम्रो इन्टरनेसनल लाइब्रेरी भनेर सम्मानपूर्वक सम्मान पत्र प्रदान गरिसकेको छ। र यहाँ चाहिँ 50-50 पुस्तक एकै दिन विमोचन पनि भएका छन्। र आजको जुन कार्यक्रम भएको छ यो ऐतिहासिक भएको छ। त्यसैमा पनि म गौरवान्वित छु। म घैला डुबाको कार्यक्रम भ्याएर दौडेर यो कार्यक्रमलाई सम्मान सल्युट गर्नको लागि आएँ। विशाल कार्कीलाई बधाई दिन्छु अनि यहाँ पदाधिकारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू अब आगामी दिनमा यहाँ जसरी पनि यहाँ उपस्थित हुनुहोस्, अरू केही नभए भने भित्र आएर त्यहाँ खाता हुन्छ, नाम ठेगाना हस्ताक्षर गरिदिनुहोस्, को को आउनुभयो त्यसको आलेख अभिलेख हामी वार्षिक रूपमा राख्नेछौँ। र त्यस्तो अवस्था छ। र यहाँ पुस्तकहरू सरल छन्। यसलाई नम्बरिङ क्याटलगिङ दर्ता गर्ने काम त्रिभुवन विश्वविद्यालय अथवा हाम्रो शिक्षा मन्त्रालय पुस्तकालय समन्वय शाखा लगायतबाट हाम्रा प्रशिक्षकहरू ल्याएर गर्दैछौँ। प्र्याक्टिकल कार्यक्रम हुँदैछ। यसको विनय कार्की हाम्रो राष्ट्रिय संयोजक हुनुहुन्छ, राष्ट्रिय सदस्य हुनुहुन्छ। यो खुल्ला सदस्य भनेको फिल्ड वर्कर हुनुहुन्छ, अहिले काठमाडौँ हुनुहुन्छ, उहाँको भाइ नै हो विशाल। तर के छ भने उहाँहरूलाई यो पुस्तकालय मैले हस्तान्तरण गरिसकेको छु, उहाँहरूले चलाउने हो यो पुस्तकालय। र त्यसले गर्दा म एउटा रामघाटमा जान बेला भइसकेको बुढो मान्छेबाट यो पुस्तकालय सम्भव हुँदैन, तपाईँहरू जस्ता युवाबाट हुन्छ। यहाँ 4वटा पुस्तक छन् डिडिसी भन्ने। यो पुस्तक पढ्नलाई, यो पुस्तक प्रयोग गर्नलाई, यो पुस्तकको अन्तर्गत पुस्तकहरू नम्बरिङ क्याटलगिङ गर्ने सूत्रात्मक पुस्तक हो यो। यसबाट लाइब्रेरी साइन्समा डिप्लोमा गर्नेले मात्रै पुस्तकहरू मिलाउन सक्छ भन्ने सिद्धान्त पनि छ। र त्यसले गर्दा यसमा हामीले पनि सिक्नेछौँ। यहाँ सिकाइ केन्द्र हो, अध्ययन केन्द्र हो। तपाईँहरूलाई म फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्रिफला युट्युब च्यानलबाट आज 10वटा भिडियोहरू तयारी भएका छन्।
तपाईँहरू क्रमशः तपाईँहरूको टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्रिफला नेसनल लाइब्रेरी टाइप गर्नुहोला। धन्यवाद। संसारमा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूले आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरेर संसारभरि पुर्याइदिनु हुनेछ। आगामी दिनमा पनि यस्तै कार्यक्रम लिएर हामी यो त्रिफला भवनमा अगाडि जानेछौँ भन्ने कामनाका साथ धन्यवाद दिन चाहन्छु। धन्यवाद।